हाम्रो पार्टीमा जेन—जी अहिले पनि हुनुहुन्छ, सांसद हाम्रो प्रतिनिधि सभाको सचेतकज्यू नै जेन—जी पुस्ताबाट हुनुहुन्छ हैन। त्यसैले गर्दा उहाँहरू पनि जानुभएको थियो, केन्द्रीय सदस्य त्यो बेलामा हुनुहुन्थ्यो सुमनाजी पनि जानुभएको थियो, गणेश कार्की, कान्ति शिखा लगायत केन्द्रीय सदस्यहरू सम्भवतः अरू पार्टीको तुलनामा सङ्ख्यागत र प्रतिशत रूपमा हामी सबभन्दा धेरै उपस्थित थियौँ त्यहाँ। त्यसैले तर हामीले कुनै पनि ठाउँमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन हो, अगुवाई हो भनेर दाबी गरेको थिएनौँ। मैले टिकटकमा बनाएको भिडियोमा पनि तपाईहरूको संरक्षण, तपाईहरूको आन्दोलनमा कुनै बिचौलिया नछिरोस्, भड्काउ नहोस् भन्ने कुराप्रति हाम्रो सरोकार छ, तर यो तपाईहरूको आन्दोलन हो, हाम्रो समर्थन मात्र छ भनेर भनेका थियौँ। 24 गतेको घटना सोचेको भन्दा फरक हुन थाल्यो। 24 गतेको घटनामा सहभागिताको लागि हाम्रो कुनै आह्वान थिएन। त्यो आगजनी, लुटपाट हाम्रो पार्टीको सिद्धान्त पनि होइन। र अर्को कुरा, अरू कुनै पार्टीले आफ्नो कार्यकर्ताको भिडियो कुनै समाचार माध्यममा फलानुको घर जलाउँदै गर्दा फलानु दलको फलानु जिल्लाको यो पदको व्यक्ति रहेछ भनेर पुष्टि गरिदिएर फोटोसहित रेड जोनको तस्बिरसहित ल्याइदिँदाखेरि पनि त्यो पार्टी चुइक्क बोलेको छैन।